सर्वप्रथम तपाईहरुलाई न्युटन्स एजुकेसनलाई यो ठाउँमा आउनुभएकोमा यहाँ पनि एउटा ठाउँ छ, केही ऐतिहासिक ठाउँ छ भनेर आउने कष्ट गरिदिनु भएकोमा सर्वप्रथम स्वागत गर्नु सहित धन्यवाद पनि दिन चाहे। तपाईँहरूलाई हार्दिक स्वागत छ, आइदिनु भएकोमा धन्यवाद। आइसके पछाडि हरेक ठाउँमा गइसके पछाडि त्यो ठाउँको थोरै जानकारी लिनुपर्ने, विशेष गरेर स्टुडेन्टहरूले। यो ठाउँ सुखानी सामुदायिक वनको पर्यापर्यटकीय क्षेत्रको हाम्रो लगभग लगभग 4 हेक्टर जमिन हामीले त्यसको लागि छुट्याएको छौँ। यो एउटा ऐतिहासिक ठाउँ हो, राजनैतिक ठाउँ हो, अनि एउटा पौराणिक कथामा एउटा पनि जोडिएको ठाउँ हो यो सुखानी भन्ने चिज। सुखानी भनेको एउटा पछिल्लो अपभ्रंश भएर आएको शब्द हो सुखानी, खास शब्द। यसको वास्तविक नाम, पुरानो पौराणिक नाम भनेको यो लुकानी थियो। लुकानी कसरी थियो अनि सुखानी कसरी भयो भन्ने कुरा एउटा पौराणिक कथा छ यसमा। यो कथाहरू सबै अहिले मैले यहाँ हजुरहरूलाई भनिरहने टाइम पनि नभएको कारणले मैले एउटा सर्ट फर्ममा यस्तो यस्तो थियो है भन्ने कुराहरू मात्रै गरेँ। अर्को रह्यो यो एउटा राजनीतिक देश स्थान हो। यो भनेको राजनीतिक व्यक्तिहरू जो मुलुकको लागि आमूल परिवर्तन क्रान्तिको लागि घुमिँदै गर्दाखेरि यो ठाउँमा चाहिँ त्यति बेलाको पञ्चायत शासकहरूले यहाँ ल्याएर हाम्रो 5 जना हुनार त्यति बेलाका क्रान्तिकारी भनिन्थ्यो, अझै जनआन्दोलन गर्ने, त्यो राज्यको जोडबाट मुक्ति पाउनको लागि, जनताले मुक्ति पाउन् भन्नको लागि जो आन्दोलनमा निस्केका थिए उहाँहरूलाई चन्द्रगढी जेलमा पछि पक्रेर हालेको थियो। उनीहरूलाई जेल सार्ने बहानामा यो जङ्गल यहाँनिर ल्याएर चाहिँ उहाँहरूलाई गोली हानेर मारेको ठाउँ हो। त्यसले गर्दा यो यसको छुट्टै महत्त्व रहेको छ राजनीतिक स्थितिले पनि, राजनीतिक तरिकाले पनि। अब उहाँहरूको विषयमा विस्तृत जानकारी, को हुन् उहाँहरू, को हुनुहुन्थ्यो भन्ने कुरा उहाँहरूको त्यहाँ जहाँ स्तम्भमा फोटो छ, उहाँहरूको नाम, ठेगाना, जन्ममिति सबै त्यहाँनिर छ। त्यो हजुरहरूले अहिले हेर्न पनि सक्नुहुनेछ। अब रह्यो अर्को कुरा, ती राजनीतिक कुराहरूलाई एकछिन छोडिदिएर मैले छोटकरीमा भनेर यो क्षेत्र चाहिँ अहिले हामीले पर्यापर्यटकीय क्षेत्रको रूपमा प्रवर्धन गर्दैछौँ। अहिले पछिल्लो समय हामीले सुखानी सामुदायिक वनले एउटा कन्सेप्ट लियो, राज्यले पनि अवधारणा ल्यायो कि हरेक सामुदायिक क्षेत्रमा पर्यापर्यटकीय क्षेत्र बनाउनुपर्छ भन्ने अवधारणा ल्याइसके पछाडि हामीले यो क्षेत्रलाई अरू धेरै प्रमोट गर्दै गयौँ। प्रमोट गर्दै क्रममा गत 2 वर्षदेखि हामीले यसलाई अलिक बढी व्यवस्थित गर्न खोज्दैछौँ र अहिले केही चिजहरू हामीले यहाँनिर बनाउँदैछौँ, जोड्दैछौँ। यही क्रममा हामी अहिले लागिरहेका छौँ। यो कुरामा तपाईँहरू पनि यसको लागि जानकारी लिनको लागि यो पनि एउटा तपाईँहरूले दिनुभएको हामीलाई साथ हो, होइन? त्यो साथको लागि पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
चाहिँ न्युटन्स टुरिज्म क्लबबाट हो। हामी चाहिँ झापा जिल्लामा भएका नयाँ नयाँ टुरिस्ट एरियाहरूलाई उत्खनन गर्ने, हेर्ने, बुझ्ने हाम्रो चाहिँ उद्देश्य हो। हाम्रा बालबालिकालाई त्यही अनुसारले हामी अगाडि बढाउने उद्देश्य हो। पर्यटनबाट हामी देशलाई समृद्ध बनाउन चाहन्छौँ, बालबालिकालाई पर्यटन मैत्री क्षेत्रहरूमा घुमाउन चाहन्छौँ र ती क्षेत्रहरूलाई चाहिँ हामी प्रमोट गरेर देशलाई नै, देशको अर्थतन्त्रलाई नै अगाडि बढाउन सक्छौँ है भनेर यो मेन एम राखेर हामी आज सुखानी भ्रमणमा आएका छौँ। सरले हामीलाई सहयोग गरिदिनु भयो, त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद। बाल क्लब न्युटन्स टुरिज्म क्लबको तर्फबाट यो सानो मायाको चिनो।